ती भ्रष्टाचारको अभियन्तालाई चाहिँ म उनीहरूलाई लछार पछार लछार पछार गर्दै लगेको त हामीले देख्यौँ नि। लछार पछार गर्दै लगेका छ, तपाईँको लछार पछार गर्दै लाने हो, लछार पछार गर्दै लगेको छ, लगेर बाम चुट्या जस्तो चुट्या छ, निलदामै निलदाम छ। हेर्नुहोस्, ट्रमा सेन्टरमा ल्याएर उपचार गर्न परिरहेको छ अहिले। यस्तो चाहिँ नि मान्छेलाई ज्यानै लिनेसम्मको अवस्थामा पुग्ने हो कि हाम्रो झा दिगम्बर झा जस्ता मान्छेहरूलाई काखी च्याप्ने, दिगम्बर झा जस्तो मान्छेलाई काखी च्याप्ने, कुलमान घिसिङ जस्तो मान्छेको चाहिँ नि लाई माथि चाहिँ सरकारका मान्छेहरू खनिरहेका छन्। सक्षम सामर्थ्यवान भनेर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएपछि सूर्यबहादुर थापाले अनेक खेलोमेलो गरे, राज्यको चाहिँ म राज्यको दुरुपयोग गर्नसम्म गरे। सांसदहरूलाई विकास पकेट मनी 6-6 करोड प्रत्येक सांसदलाई विकास पकेट मनी बाँडिराखेको छ। जे नै भनेपछि त यो सरकार त राक्षस भन्ने कि के भन्ने, अब यो नरपिशाच जस्तो, यो त मध्ययुगीन बर्बरता जस्तो अत्यन्त क्रूरता देखाउँदो रहेछ। दमन गर्ने यो चाहिँ अलिकति चाहिँ नि दुई तिहाइको दम्भ, अलिकति दुई तिहाइको शक्तिको दम्भ नै देखाएको देखिन्छ।
स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समयमा जुन भ्रष्टाचार विरुद्ध लागिरहेका ज्ञानेन्द्र शाहीमाथि भनौँ न कुटपिटसहित फेरि हिरासतमा प्रहरीले लगेको छ, तपाईँले यस घटनालाई कसरी लिनुभएको छ?
होइन, यो त बर्बर हो। हेर्नुहोस्, यो राज्य आतङ्क नै हो, यो अत्याचारको पनि पराकाष्ठा हो। अब आफ्नो हिरासतमा लिइसकेको व्यक्तिलाई यत्रो चाहिँ कुटपिट गरेको छ, निलडामहरू छ, चोटपटक छ, टाउकामा चोट लागेको छ, खुट्टाका चाहिँ मतलब अब त्यो खुट्टाको बुढी औँलाको चाहिँ त्यहाँ कापमा पनि अब त्यत्रो चाहिँ घाउ सुन्निराखेको छ। अब यत्रो चाहिँ मतलब अब चाहिँ अब लगेर फेरि उसले गरेकै हेर्नुहोस् न, ज्ञानेन्द्र शाही भनेको तपाईँको चाहिँ के छ भने भ्रष्टाचार विरुद्ध अभियान चलाउने व्यक्ति बाहेक उनी अरू के पनि होइनन्। यहाँ चाहिँ देशमा चाहिँ भ्रष्टाचार व्यापक भयो, अति भयो भ्रष्टाचार, देश सिद्धिन लाग्यो, भ्रष्टाचारले खान लाग्यो भनेर उनी भ्रष्टाचारको विरुद्धमा अरू सबै काम छोडेर यही अभियानमा जुटेका र उनको चाहिँ आमसभामा चाहिँ जनताहरू चाहिँ आमसभामा जनसभामा उनले आयोजना गरेको अब त्यहाँ चाहिँ धेरै प्रलय मान्छेको उपस्थित हुन थालिसकेपछि र उनले फेरि चाहिँ के गर्ने भने उनले चाहिँ तथ्यसहित बोल्ने, तथ्य चाहिँ म चाहिँ महालेखा परीक्षाका प्रतिवेदनको पनि कण्ठाग्र छ, तथ्यहरू राखेका छन्। त्यसपछि भ्रष्टाचार कहाँ कहाँ भ्रष्टाचार गरेका छन्, कसरी कसरी गरेका छन्, कस कसले गरेका छन्, त्यो तथ्यहरू सबै मेहनत गरेर सबै सङ्कलन गरेर उनी त्यो सबै जनसमक्ष राख्दै गएका छन् र जनताले पनि त्यसलाई चाहिँ सुन्ने। अब त्यहाँ उनका चाहिँ जनसभामा आमसभामा उपस्थिति पनि प्रलय हुन थालिसकेपछि र जनतामा चाहिँ उनले बोलेका, उनले चाहिँ मतलब भ्रष्टाचारको विरुद्धमा उनले राखेका कुराहरू तथ्यसहित राखेका कुराहरूले अब चाहिँ जनतामा समेत त्यसले चाहिँ म चाहिँ एउटा एक किसिमले चाहिँ प्रभाव हुँदै गएपछि सरकार अत्तालियो र अत्तालिएको अवस्थामा एउटा सत्ता अत्तालिएपछि के गर्दो रहेछ भन्ने कुराको नमुना हो यो ज्ञानेन्द्र शाहीलाई। हेर्नुहोस् त, अति एउटा चाहिँ मतलब के छ भने अहिलेको चाहिँ जमानामा आएर, अहिले 21औँ शताब्दीमा आएर एउटा लोकतान्त्रिक भन्ने सरकारले, एउटा आफ्नो चाहिँ लोकतान्त्रिक गणतान्त्रिक भन्ने सरकारले चाहिँ नि अब यहाँनिर अब यो के अरे मान्छेलाई एउटा भ्रष्टाचारको विरुद्धमा बोल्नेलाई लगेर चाहिँ मतलब अब कच्याककुचुक पार्ने, अब चाहिँ थुन्ने, पिट्ने, चुट्ने, त्यसलाई अनेक किसिमले सताउने। अब यहाँ हेर्नुहोस् न, अब यहाँ अर्को एउटा समस्या सुरु भएको छ। हेर्नुहोस्, तपाईँले चाहिँ मतलब के छ भने सत्ताको अलिकति आलोचना गर्नुभयो भने सत्ताले मनपरी गरेको, राइदाई गरेको, रजाई गरेको, गर्न नहुने कामहरू गरेको, दुनियाँ गरेका, अब चाहिँ मतलब एकदम निरङ्कुश हिसाबले गरेको, सर्वसत्तावादी हिसाबले गरेका, मनपरी गरेका कुराहरूलाई तपाईँ चाहिँ खपिन नसक्नु भएर चाहिँ त्यसलाई बोल्नुभयो, व्यक्त गर्नुभयो भने केही नलागे त्यो उनीहरूलाई त के छ भने एउटा साइबर कानुन लगाइदिँदो रहेछ। साइबर कानुन पनि फेरि के छ भने कसलाई चाहिँ मतलब अब जो जसलाई चाहिँ आलोचक छ, क्रिटिकल छ, त्यसलाई लगाउने। तपाईँको चाहिँ मतलब इटहरीको मेयर द्वारिकलाल श्रेष्ठ हेर्नुहोस् त, ऊ मनपरी बोलिरहेका छन्, मनपरी बोलिरहेका छन्, जथाभावी बोलिरहेका छन्, बोल्नै नहुने कुरा छन् बोलिरहेका छन्। चाहिँ मतलब उनी त्यस्तै किसिमले चाहिँ उनको विरोधी, ल त मेरो विरोध गर्नेलाई म बाँकी राख्दिनँ, सिद्ध्याइदिन्छु, नाकको ढाडी बाँध्छु चाहिँ म चाहिँ भनेर मलाई कसले के गर्छ भने च्यालेन्ज गरेर बोलिरहेछन् इटहरीका मेयर द्वारिकलाल श्रेष्ठ। उनलाई चाहिँ छुँदैनन् सरकारले। त्यहाँ पनि त साइबर कानुन लाग्नु भयो, त्यहाँ पनि लाग्नु पऱ्यो नि त, त्यहाँ चाहिँ लाग्दैन। अब यहाँ चाहिँ वास्तवमा अब यो भ्रष्टाचारको विरुद्ध अभियान चलायो अरे भनेर सरकारले गरेका चाहिँ भ्रष्टाचार मनपरी ब्रह्म लुटको बारेमा बोल्यो अरे भनेर, तथ्यसहित बोल्यो अरे भनेर र जनता आकर्षित भएर सम्पूर्ण जनता ओहिरिए अरे भनेर र यो चाहिँ मतलब एउटा व्यापक रूपमा चाहिँ मतलब गयो, यसको प्रभाव पर्न थाल्यो अरे भनेर तपाईँको सरकार अत्तालिएर, सत्ता अत्तालिएर त्यसपछि चाहिँ यस्तो चाहिँ मतलब ती भ्रष्टाचारको अभियन्तालाई चाहिँ मतलब उनीहरूलाई लछार पछार लछार पछार गर्दै लगेको त हामीले देख्यौँ नि। लछार पछार गर्दै लगेका छ, तपाईँको लछार पछार गर्दै लाने हो, लछार पछार गर्दै लगाएको छ, लगेर बाम चुट्या जस्तो चुट्या छ, निलदामै निलदाम छ। हेर्नुहोस्, ट्रमा सेन्टरमा ल्याएर उपचार गर्न परिरहेको छ अहिले। यस्तो चाहिँ नि मान्छेलाई ज्यानै लिनेसम्मको अवस्थामा पुग्ने हो, ज्यानै भनेपछि त यो सरकार त राक्षस भन्ने कि के भन्ने, अब यो नरपिशाच जस्तो, यो त मध्ययुगीन बर्बरता जस्तो अत्यन्त क्रूरता देखाउँदो रहेछ।
के दुई तिहाईको पावर देखाउन खोजे हो?
अब त्यस्तै देखिन्छ। हेर्नुहोस्, यो सरकारका रवैया हेर्दाखेरिमा जनताका आवाज नसुन्ने, जनताको भावनाको कदर नगर्ने, उनीहरूलाई चाहिँ सत्ता टिकाउनलाई जसले बल गर्छ, जसले सपोर्ट गर्छ सत्ता टिकाउनको लागि, तिनीहरूको लागि चाहिँ म चाहिँ आफ्नो चाहिँ राज्य कोषबाट उनीहरूलाई चाहिँ मकै भटमास बाँड्या जस्तो बाँड्या छ। त्यो 6-6 करोड के गरेको थियो? त्यो सांसदहरूलाई 6-6 करोड चाहिँ विकासी पकेट मनी, 6-6 करोड बाँड्ने त्यो के गरेको थियो? तपाईँको चाहिँ म चाहिँ जबकि विकास निर्माणको, स्थानीय विकास निर्माणको सम्पूर्ण जिम्मा चाहिँ स्थानीय निकायलाई, स्थानीय सरकारलाई, स्थानीय तहलाई दिइसक्यो। तपाईँको चाहिँ म चाहिँ यो सिस्टमले दिइसक्यो, संविधानले दिइसक्यो, ऐन कानुनले दिइसक्यो, हाम्रो समग्र व्यवस्था सिस्टम सम्पूर्ण प्रणालीले सबै चाहिँ म चाहिँ उसलाई स्थानीय तहका, स्थानीय क्षेत्रका चाहिँ सम्पूर्ण विकास निर्माणको चाहिँ जिम्मेवारी उसलाई दिइसक्यो। राष्ट्रिय गौरवको आयोजना बाहेक सबै उनीहरूलाई दिइसकेपछि अब उनीहरूको लागि चाहिँ स्थानीय चाहिँ तहको, स्थानीय क्षेत्रको चाहिँ विकास निर्माणका पैसा, स्थानीय त्यहाँका विकास निर्माणको बजेट समेत त्यहाँबाट लुटेर, त्यहाँबाट खोसेर, त्यहाँबाट चाहिँ म चाहिँ कटौती गरेर यी चाहिँ म चाहिँ सांसदहरूलाई विकास पकेट मनी 6-6 करोड प्रत्येक सांसदलाई विकास पकेट मनी बाँडिराखेको छ। अब यो यसको बारेमा जनताले निरन्तर आवाज उठाइरहेका छन्, सरकार सुन्दैन। जनताले उठाएका आवाज कुनै पनि सुन्दैन। यो तपाईँको धर्म हिन्दू राष्ट्र किन फाल्यो भनेर सोधिराखेका छन्, सुन्दैन। तपाईँको चाहिँ यो न्याय परिषदमा चाहिँ पार्टीका मान्छे, राजनैतिक मान्छे राजनैतिक अनुहार राख्न हुँदैन भनेर जनताले भनिराखेका छन्, सुन्दैन, त्यहाँ पनि सुन्दैन। हेर्नुहोस्, तपाईँको चाहिँ यो के प्रतिनिधि सभामा प्रतिनिधि समानुपातिक राख्न हुँदैन भनेर जनता कराइरहेका छन्, त्यो पनि सुन्दैन। जनताले कराएको चाहिँ नसुन्ने, जनताको भोइस चाहिँ नसुन्ने र उनीहरूको चाहिँ सत्ता टिकाउनको लागि जसले चाहिँ सपोर्ट गर्छ त्यसलाई मात्रै सपोर्ट गर्ने, अब चाहिँ अरूलाई पेल्ने, अरूलाई दमन गर्ने, यो चाहिँ अलिकति चाहिँ दुई तिहाइको दम्भ, अलिकति दुई तिहाइको शक्तिको दम्भ नै देखाएको देखिन्छ।
जुन ज्ञानेन्द्र शाहीलाई जुन भनौँ न एउटा कार्यक्रम स्थलबाट नै प्रहरीले एउटा भनौँ न ठुलै क्रिमिनल समातिया जसरी लगेर हामीले भिडियोमा देख्न पाउँछौँ, चारैतिर प्रहरीले हात समातेर टाउको समातेर त्यसरी लगिएको छ। योलाई कसरी हेर्नुहुन्छ तपाईँ? के ज्ञानेन्द्र शाही साँच्चैकै अपराधी हुन् त? कसरी लिनुभएको छ? जुन ज्ञानेन्द्र शाही एउटा कि सरकार विरुद्ध बोल्ने मान्छे, भ्रष्टाचार विरुद्ध बोल्ने मान्छेको यो सरकारले मुख थुन्दै गएको हो या कतिको मुख अझैसम्म थुन्छ?
हो, एकदम सही भन्नुभयो। हेर्नुहोस् त, प्रेम सञ्जेल एउटा त्यो उपसचिव प्रेम सञ्जेलले भ्रष्टाचारको विरोध गरेर भनेर भ्रष्टाचारको विरुद्धमा ऊ पनि त्यसै गरी उभियो रे करायो अरे भनेर ऊ एक्लै ज्ञानेन्द्र शाहीको लाई त यत्रो जनता चाहिँ भिड, पुरै भिड जनताहरू उर्लेर आएका छन् ज्ञानेन्द्र शाहीको पक्षमा त। तर एउटा प्रेम सञ्जेल एउटा उपसचिव छ, उसले पनि भ्रष्टाचारको विरोध गरेर भनेर उसको पछि लागिरहेको छ सरकार, त्यो हात धोएर पछि लागिरहेको छ एउटा प्रेम सञ्जेल, एउटा उपसचिव प्रेम सञ्जेलको चाहिँ पछि सरकार लागिरहेको छ। तपाईँको चाहिँ विजय लामा एउटा पाइलटको पछि लागिरहेको छ। तपाईँको चाहिँ यो के अरे यो अहिले हेर्नुहोस् त, विद्युत प्राधिकरणको सिइओ, विद्युत प्राधिकरणको चाहिँ म चाहिँ सिइओ त घिसिङजीको विरुद्धमा चाहिँ लागिरहेको छ। कुलमान घिसिङजीको विरुद्धमा पनि सरकार हेर्नुहोस् त चाहिँ म चाहिँ महेश बस्नेत अब चाहिँ म चाहिँ लागिरहेको छ। तपाईँको अमनलाल मोदी यही पार्टीका नेताहरू लागिरहेका छन् चाहिँ म चाहिँ उसको कुलमान घिसिङ विद्युत प्राधिकरणका सिइओ कार्यकारी प्रमुख कुलमान घिसिङको पछि लागिरहेको छ। उसलाई चाहिँ जसरी हुन्छ याग्न पर्यो भनेर महेश बस्नेत कराइरहेको छ, लागिरहेको छ उसको पछि। तपाईँको चाहिँ अमनलाल मोदी भन्ने यो लागिरहेको छ। जम्मै नेकपा यही पार्टीका, यही सत्तावान पार्टीका नेताहरू लागिरहेका छन् कुलमान घिसिङको विरुद्धमा लागिरहेका छन्, खन्डेर लागेका छन् उसलाई पनि। अब यसरी चाहिँ म चाहिँ के छ भन्नाले भने जो जो चाहिँ राष्ट्रवादी छ, विजय लामा पाइलट, अब जो जो चाहिँ म चाहिँ राष्ट्रवादी छविको छ, राष्ट्रवादी जतिलाई सिद्ध्याउने, भ्रष्टाचारको विरोध गर्नेलाई देउने। अब यो यसमा पो सरकार पो त्यसको अभियानमा छ त। सरकारले चाहिँ अनि यसरी चाहिँ अब हाम्रो झा दिगम्बर झा जस्ता मान्छेहरूलाई काखी च्याप्ने, दिगम्बर झा जस्तो मान्छेलाई काखी च्याप्ने, कुलमान घिसिङ जस्तो मान्छेको चाहिँ नि लाई माथि चाहिँ सरकारका मान्छेहरू खनिरहेका छन्। पशुपति शर्माले चाहिँ भ्रष्टाचारको विरुद्धमा एउटा गीत बनाएछ, भ्रष्टाचारको विरुद्धमा ब्रह्मलुटको विरुद्धमा एउटा गीत बनाएछ, त्यही गीतको माथि पनि खनिरहेका थिए। भनेपछि हो तपाईँले भनेको कुरो ठिक हो, यो भ्रष्टाचारको विरोध गर्नेलाई ब्रह्मलुट गर्नुपर्ने छ सरकारलाई, अनि ब्रह्मलुटको विरोध गर्नेलाई पनि सरकार खनिएको छ। तपाईँको चाहिँ यो राष्ट्रवादीहरूको विरुद्धमा पनि हेर्नुहोस् त, नागरिकतामा खम्ल्याङ खुम्ल्याङ पारेर भारतीयलाई नागरिकता दिनलाई फेरि लागिसके, भारतीयलाई नागरिकता दिनलाई। भनेपछि यो सरकार चाहिँ नि यो चाहिँ के अरे राष्ट्रवादी देशभक्तहरूको विरुद्धमा नि खन्या छ, ब्रह्मलुट गर्ने सरकार रहेछ, भ्रष्टाचारको पक्षमा रहेछ, अरू भ्रष्टाचारको विरोध गर्नेको लाई चाहिँ सरकारले यसरी लागिरहेछ। होइन भनेदेखि त तपाईँको साइबरै कानुन लगाउने हो भने त उसलाई लगाउनु पऱ्यो नि त, त्यहाँदेखि चाहिँ इटहरीको मेयर द्वारिकलाल श्रेष्ठलाई पनि लगाउनु पऱ्यो नि त, के अरे द्वारिकलाल चौधरीलाई पनि लगाउनु पऱ्यो नि त। भ्रष्टाचारको विरोध गर्नेलाई चाहिँ यसरी भ्रष्टाचारको जसले विरोध गर्छ त्यसलाई चाहिँ सरकारले यसै गरी न्याक्ने गर्ने यातना दिने काम गर्दो रहेछ भन्ने प्रष्टै भयो, प्रष्ट छ।
जुन ज्ञानेन्द्र शाहीलाई भ्रष्टाचार विरुद्धको यो जुन नारा छ, जुन कार्यक्रम भइराखेको छ, त्यसको अन्त्य गर्नको लागि पनि ज्ञानेन्द्र शाहीलाई प्रहरीले हिरासतबाट छोडोस् भन्नको लागि या विभिन्न उद्देश्यका लागि जुन अनसनमा पनि बसेका छन् ज्ञानेन्द्र शाहीको समर्थनमा, यसलाई कसरी लिनुभएको छ?
होइन, यो चाहिँ एउटा सकारात्मक कुरा हो कि कमसेकम नेपाली जनता अब जागेछन् भनेर म चाहिँ खुसी भएको छु, प्रसन्न भएको छु कि चाहिँ भ्रष्टाचारको विरुद्धमा, अब ब्रह्मलुटको विरुद्धमा, अब राष्ट्रघातको विरुद्धमा यो नागरिकता ऐनमा फाइला फुल्नु जुन पारिरहेको छ सरकारले, त्यो राष्ट्रघात हो, राष्ट्र सिद्ध्याउने खेलोमेलो हो। भारतीयलाई नागरिकता दिनलाई भारतीय नागरिकता बाँड्नको लागि तयारी हो। अब यसको विरुद्धमा पनि उठ्नु पर्यो। भ्रष्टाचारको विरुद्धमा, ब्रह्मलुटको विरुद्धमा त छँदैछ, ब्रह्मलुटै छ नि। तपाईँको हेर्नुहोस् त, तपाईँको चाहिँ एनसेलको चाहिँ 40 अरब घम्मै खाएका पचाएका तपाईँको चाहिँ म चाहिँ यसरी यो चाहिँ यो आयकर ऐनमा एउटा व्यवस्था गरेको छ। आयकर ऐन 2055 सालमा आयकर ऐन बनाउँदाखेरिमा आयकरको मस्यौदा गर्दाखेरि के गरेछन् यिनीहरूले भने होइन यो आयकर जम्मै राजस्वमा बुझाउनु भएन, यो कर जति उठ्ती पुर्ती कर जम्मै यो करहरू करको चाहिँ अलिकति चाहिँ उ गर्नु पर्यो, करबाट उठ्ती पुर्ती पनि त्यसबाट पनि हामीलाई चाहिँ पार्टी चलाउनु पर्यो, राजनीति कसरी चलाउने, त्यस हुनाले यसबाट पनि राजस्वमा जम्मै जम्मा गर्ने होइन, केही चाहिँ नि चाहियो क्या, त्यसबाट निकाल्नु पर्यो, निकाल्ने ठाउँ बनाउनु पर्यो। उहाँ आयकर ऐन 2055 सालमा आयकर ऐनको चाहिँ मस्यौदा हुँदैछ, हामीलाई चाहिँ त्यहाँबाट कुनै ठाउँ बनाउनु पर्यो भनेर ठाउँ बनाएका, के बनाए यिनीहरूले भनेदेखि तपाईँको यो अर्थमन्त्रीले यसो 3-4 जनाको एउटा चाहिँ समिति बनाउन सक्ने, एउटा समिति यसो बनाउने, त्यो चाहिँ आयकर फर्चुट आयोग भन्ने एउटा नाम दिने, कर फर्चुट आयोग नाम दिने, त्यसले यसो श्रेष्ठ मिलाएर कागजपत्र मिलाएर श्रेष्ठ मिलाएर मिना लेखेर मिना लेखिदिने र त्यो चाहिँ राजस्वमा जम्मा नगरेर त्यो रकम चाहिँ बाँडीचुँडी खाने। यसरी हेर्नुहोस् त, हाक्का हाक्की त्यसरी लेख्न मिल्छ? आयकर ऐन 2055 कर आयकर ऐन 2055मै त्यस्तो व्यवस्थै गरेर यिनीहरूले पटक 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 धेरै पटक गरेर हिसाब त निक्ल्यो नि 54 अरब, 54 अरब त्यसरी बाँडीचुँडी चाहिँ राजस्वमा जम्मा गर्नुपर्ने कर, राजस्वमा जम्मा गर्नुपर्ने कर 54 अरब पच्काएछन्। हेर्नुहोस् त, अब यसरी खानालाई नीति नियम बनाउँदादेखि नै खाने ठाउँ राख्ने, खाने ठाउँ दाउ राख्ने तपाईँको। त्यसले गर्दाखेरि के देखिन्छ भने अब यहाँ चाहिँ जुन तपाईँले भन्नुभयो यस्तो भ्रष्टाचार व्यापक रूपमा ब्रह्मलुट, तपाईँको चाहिँ जग्गाहरू बाँकी छैन, सार्वजनिक जग्गा बाँकी छैन, सरकारी पर्ती जग्गाहरू बाँकी छैन, मठ मन्दिर गुठीका जग्गाहरू पनि बाँकी छैन, जम्मै यिनीहरूले जम्मै आफ्नो नाममा लाल पूर्जा बनाइसकेका छ, आफ्नै नाममा अनेक सेटिङ मिलाएर जम्मै जम्मै त्यस्ता चाहिँ सरकारी पर्ती जग्गाहरू, सार्वजनिक जग्गाहरू, मठ मन्दिर गुठीका जग्गाहरू सबै आफ्नो आफ्नो नाममा चाहिँ लाल पूर्जा निकालिसकेका छन्। अब यस्ता चाहिँ देखि लिएर काहीँ बाँकी छैन, ब्रह्मलुट मात्रै गरिरहेका छन्। र यो ब्रह्मलुटको विरुद्धमा जनता जागेको कुरा जुन तपाईँले भन्नुभयो, जनता जागेको चाहिँ यो ठुलो कुरा हो, एउटा राष्ट्र जोगिन्छ अब भन्ने कुरा हो। अर्को चाहिँ के छ भन्नालाई भने यो राष्ट्रघातको विरुद्धमा नै आउनु पर्यो। राष्ट्रघात तपाईँको चाहिँ यो नागरिकतामा कति राष्ट्रघात गरेको, नागरिकतामा खेलोमेलो बढी भयो, अति नै भयो। चाहिँ भारतीयलाई नागरिकता भारतीय नागरिकता दिनको लागि यिनीहरू चाहिँ मात्रै नागरिकता ऐनमै चाहिँ गर्ने, नागरिकता चाहिँ संविधानदेखि नै मिलाउँदै ल्याउने, भारतीयलाई नागरिकता दिनुपर्छ नदी हुँदैन भनेर संविधानदेखि नै मिलाउँदै ल्याउँछन् यिनीहरू, ऐनदेखि नै मिलाउँदै ल्याउँछन्।
जसरी चाहिँ म चाहिँ कर राजस्वमा बुझाउनु पर्ने कर रकमबाट पनि हसुर्नुपर्छ भनेर करको ऐन बनाउँदैदेखि मस्यौदा गर्दैदेखि त्यो ठाउँ राख्छन्। त्यस्तै भारतीयलाई नागरिकता दिने ठाउँ त संविधान बनाउँदैदेखि राख्ने, ऐन बनाउँदैदेखि राख्ने यिनीहरू।
यो जुन नागरिकता, मैले थोरै कुरा जोडेँ यहाँनिर, जुन यो नागरिकताको विषयको कुरा आयो, वास्तवमा यो नागरिकता विभेद जुन अहिले ज्ञानेन्द्र शाही लगायत थुप्रैले पनि गरेर राखेका छन्, देशमा धेरै यो विरुद्ध पनि हुनुहुन्छ, यो वास्तवमा के का लागि हो?
यसरी
यो भनौँ न, यो कस्तो व्यक्तिले पाउनुपर्छ यो नागरिकता जस्तो लाग्छ हजुरलाई?
यो नागरिकताको हेर्नुहोस् विश्वव्यापी मान्यता, विश्वव्यापी प्रचलन चाहिँ के हो भन्नलाई भने एउटा राष्ट्रको एउटा राष्ट्र आफ्नो चाहिँ राष्ट्र घोषणा भइसकेपछि राष्ट्र जस्तो भनौँ न, अब कुनै पनि एउटा राष्ट्र अमेरिका 1776मा अमेरिका भनेर अमेरिका एउटा स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भयो नि त 1776मा। त्यस्तै जुन राष्ट्र आफ्नो राष्ट्रको रूपमा चाहिँ स्थापित भयो र त्यो राष्ट्र चाहिँ यो हाम्रो एउटा चाहिँ यो नेपाल राष्ट्र, यो भारत राष्ट्र, यो अमेरिका राष्ट्र भनेर अमेरिका राष्ट्र घोषणा भयो, स्थापित भएपछि अनि एकचोटि कट अफ इयर हुन्छ नागरिकताको, एकचोटि त्यो घोषणा भएको मितिभन्दा अगाडि जो जो थिए तिनीहरूलाई स्वतः नागरिकता दिनुपर्ने एउटा चलन छ, विश्वव्यापी चलन हो। त्यसपछि कट अफ इयर चाहिँ म चाहिँ ए जति जहिले पनि म चाहिँ मन लाग्थ्यो कट अफ इयर फेरि यतिसम्म भएका 36 सालसम्मकालाई दिने, फेरि त्यतिले पुग्दैन 46 सालसम्मकालाई दिने, त्यतिले पुग्दैन 63 सालसम्मकालाई दिने, त्यतिले पुग्दैन 76 सालसम्मकालाई दिने। यो त हेर्नुहोस् खेलाची, यो चाहिँ भन्दा भाँडाकुटी खेले हो नागरिकता जस्तो कुरामा, यति संवेदनशील कुरामा। तपाईँको नेपालमा त हेर्नुहोस् नागरिकतामा जति खेलो मेलो यहाँ चाहिँ म चाहिँ यहाँ जति चाहिँ म यो जम्मै भाङ्ला फुङ्लो पारेर भत्ताभुङ्ग पारेर नागरिकतामा चाहिँ जुन खेलो मेलो भइरहेको छ, भारतीयलाई नागरिकता दिने हो मुख्य चाहिँ, भारतीयलाई नागरिकता दिने, यो राष्ट्र सिद्ध्याउने अभियान, दीर्घकालीन अभियान, ग्रान्ड डिजाइन, दीर्घकालीन अभियानको चाहिँ म चाहिँ मेलो कडी हो। र तपाईँको कहाँबाट सुरु हुन्छ भन्नलाई भने 2036 सालमा राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा गरे। हेर्नुहोस्, जनमत सङ्ग्रहको घोषणा गरे। जनमत सङ्ग्रह घोषणा गरेपछि पञ्चायतलाई जसरी नै जिताउने भनेर त्यो बेलामा चाहिँ मुवा बडा महारानी रत्न र चाहिँ म चाहिँ अधिराज कुमार ज्ञानेन्द्र तपाईँको चाहिँ पञ्चायतलाई जसरी नै जिताउने भनेर र त्यसपछि प्रधानमन्त्री कसले जिताउन सक्छ, कसलाई प्रधानमन्त्री बनायो भने पञ्चायतलाई जिताउला भनेर सूर्यबहादुर थापाले भए गर्छ, सूर्यबहादुर थापा गर्न सक्ने सक्षम सामर्थ्यवान भनेर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएपछि सूर्यबहादुर थापाले अनेक खेलोमेलो गरे, राज्यको चाहिँ म चाहिँ राज्यको दुरुपयोग गर्नसम्म गरे, अनेकौँ गरे। त्यसमध्ये एउटा के पनि गरे भने तपाईँको चाहिँ सीमावर्ती भारतीय सहरका सबै भारतीयहरूलाई मतदाता नावलीमा नाम लेखाए। हेर्नुहोस्, मतदाता नावलीमा भारतीयहरूलाई त्यसरी लेखाएर अनि तिनीहरू चाहिँ पञ्चायतलाई जिताउनको लागि अनेकौँ गर्दाखेरि यो पनि गरेका छन्। र त्यसपछि तिनीहरूलाई नागरिकता दिनुपर्छ भनेर नेपाली काङ्ग्रेस मडारे 47 सालमा त निर्णय गरेका छ नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीबाट तिनीहरूलाई नागरिकता दिनुपर्छ भनेर। उता भारत त लाग्ने नै भयो, भारतको चाहिँ साउथ ब्लक भारत सरकार त लाग्ने नै भयो। त्यसरी चाहिँ मतलब त्यहाँबाट चाहिँ खेलोमेलो सुरु भएको, तिनीहरूलाई भारतीयहरूलाई नागरिकता दिने अभियान त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसले 47 सालबाटै सुरु गरेको छ, 47 सालमै निर्णय गरेको छ। तपाईँको 54 सालमा जितेन्द्र देवको आयोग बनाएर तिनीहरूलाई नागरिकता दिने अभियान चलाइयो। तर केही व्यक्तिहरूले चाहिँ रिट हालेर रोकिदिए, सर्वोच्च अदालतले निषेध गरिदियो। सर्वोच्च अदालतले के भन्यो भने त्यो नागरिकता चाहिँ बाँडेको यो गलत छ र त्यो बाँडिसकेको नागरिकता पनि बदर गर्नु, निषेध गर्नु, बदर गर्नु भन्थ्यो, तर बदर गरेन। 34,000 चान्चुन बाँडिसकेको थियो तर बदर गरेन। त्यसपछि आएर 57 सालमा 2057 सालमा त यिनीहरूले के गरे भने काङ्ग्रेससँग एमाले पनि मिलेर नागरिकता ऐनलाई फाङ्लाङ फुङ्लुङ फाङ्लाङ फुङ्लुङ भत्ताभुङ्ग पारेर ती भारतीयहरूलाई जम्मै भारतीयहरूलाई नागरिकता दिने लक्षित गरेर जम्मै नागरिकता ऐन फाङ्लाङ फुङ्लुङ पारेका थिए। तर नागरिकता ऐनलाई चाहिँ फाङ्लाङ फुङ्लुङ पारेर पुरै संशोधन गरेर लालमोहर लगाउन उहाँ दरबार पठाएको। दरबारमा राजा वीरेन्द्रले तपाईँको चाहिँ रायको लागि भनेर सर्वोच्च अदालत पठाइदिए, रायको लागि भनेर सर्वोच्च अदालत पठाइदिए। सर्वोच्च अदालतले यो संविधानको भावना मर्म लेटर एन्ड स्पिरिटको विपरीत छ र राष्ट्रको चाहिँ मतलब राष्ट्रहित विपरीत पनि छ भनेर उसले चाहिँ मतलब यो निषेध गरिदियो, परमादेश गरेपछि रोकियो। 57 सालमा रोकिएर के गर्नु? 63 सालमा फेरि हेर्नुहोस् नागरिकता ऐन फङ्लाङ फुङ्लु पारे, भत्ताभुङ्ग पारे, फेरि भारतीयलाई नागरिकता दिनलाई उनीहरूले पुरै मडारिएर लागे। हेर्नुहोस् सबै लागे, माओवादी पनि लाग्यो, काङ्ग्रेस एमाले त लाग्ने नै भयो, सबै लागे।
र चाहिँ भारतीयलाई नागरिकता दिनलाई वार्ती नागरिकता बाँडे 2 वर्षसम्म अभियानै चलाए, कर्मचारी सरकारी कर्मचारीले नपुगेर शिक्षकहरू समेत परिचालन गरेर 2 वर्षसम्म एक सूत्रीय अभियान, तपाईँको नागरिकता बाँड्ने अभियान, भारतीयलाई नागरिकता दिने अभियान चलाए, व्यापक रूपमा चलाए। त्यसरी चाहिँ वास्तवमा अब फेरि अर्को सुरु भइरहेको छ, तपाईँको चाहिँ त्यसरी त्यो 36 सालदेखि, त्यो 36 सालदेखिको चाहिँ सुरु भएको चाहिँ अभियान, भारतीयलाई नागरिकता दिने अभियान त्यहाँबाट आएको, अहिले आएर फेरि अर्को चरण सुरु गरिरहेको छ यो सरकारले। फेरि नागरिकता ऐन फङ्लाफुलुङ पार्ने, फेरि भारतीयलाई नागरिकता अझै बाँड्ने, अझै पुगेन, उनीहरूलाई नै सुम्पिने, के देशै सुम्पिने उनीहरूलाई नै। अब यसरी तपाईँको हेर्नु न, 2 नम्बर प्रदेश देखिहाल्नुभयो, तपाईँको 2 नम्बर प्रदेशमा मैथिली भाषीहरूको चाहिँ यत्रो चाहिँ सम्पूर्ण छ। हिन्दी भाषी त त्यहाँ खोज्दाखेरि बल्ल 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 फेला पर्छ। उनीहरू होइन, हाम्रो मैथिली भाषालाई मैथिली भाषीलाई न्याकेर, मैथिलीको भाषा भोजपुरी भाषालाई न्याकेर, मैथिली भाषी भोजपुरी भाषीलाई चाहिँ न्याकेर तपाईँको हिन्दी भाषा लान्ने भनेर निर्णय गर्छ। निर्णय गर्यो 2 नम्बर प्रदेशमा मैथिली भाषालाई न्याक्ने रे, मैथिली भाषालाई किनारा लगाउने, भोजपुरी भाषालाई किनारा लगाउने। 2 नम्बर प्रदेशले मैथिली भाषीलाई उनीहरू मान्यतै नदिने, मैथिली भाषीलाई लात्तले हानेर किनारा फालेका छन्। मैथिली भाषालाई उनीहरू मतलबै नगर्ने, फाल्ने, किनारा लगाउने, भोजपुरी भाषालाई पनि किनारा लगाउने, तर हिन्दी भाषालाई चाहिँ प्रवर्धन गर्ने, हिन्दी भाषा प्रवर्धन गर्ने, हिन्दी भाषा आयातित भाषा, हिन्दी भाषा जब जहाँ इन्डियामा चाहिँ हिन्दी भाषा सर्वमान्य हुन सकेको छैन, इन्डियामा हिन्दी भाषा सर्वमान्य हुन सकेन, यसले निकै कोसिस गर्दाखेरि पनि सकिन भनेर भन्यो हाम्रो मोदीले, नरेन्द्र मोदीले यहाँ चाहिँ पुरा हिन्दी भाषाको पक्षमा चाहिँ यत्रो प्रयत्न गर्दाखेरि नसकिरहेको छ। तर यहाँ हेर्नुहोस् त, यहाँ उहाँ नसकेको यहाँ चाहिँ 2 नम्बर प्रदेशमा अब यसरी चाहिँ वास्तवमा के छ भने पुरै के अब यो राष्ट्र त हेर्नुहोस् सिद्ध्याउने खेलोमेलो हो, नागरिकताको फेरि खेलोमेलो फेरि सुरु भएको छ। म त के भन्छु भन्नलाई भने यो भ्रष्टाचार विरुद्धमा, यो ब्रह्मलुटको विरुद्धमा चाहिँ ज्ञानेन्द्र शाहीको चाहिँ जुन उद्घोष छ, अभियान छ, त्यसलाई साथ दिन जनता अघि सरे भनेर तपाईँले भन्नुभयो। त्यो अघि सरेका जनता अब यो राष्ट्रघातको विरुद्धमा पनि लाग्नु पर्यो, जनता जाग्नु पर्यो, नत्र राष्ट्र सिद्ध्याउने भए। जनता जागेको, भ्रष्टाचारको विरुद्धमा जनता जागेको ठिक छ, यो खुसीको कुरा हो, तर यो राष्ट्रघातको विरुद्धमा, राष्ट्र सिद्ध्याउने खेलोमेलोको विरुद्धमा पनि लाग्नै पर्छ। जनता नजागिने हो भने यो राष्ट्र रहँदैन।
ज्ञानेन्द्र शाहीले अब कहिलेसम्म छोड्छ होला त पुलिसले?
होइन, छोड्न त अब नछोडी सुख पाउँदैन, किनभने तिनीहरूले अब अदालतमै पेस गर्नुपर्छ। उनीहरूलाई चाहिँ अब धेरै अब चाहिँ कस्टडीमा राख्ने अधिकार अदालतबाट चाहिँ म्याद थप गराउँदै कस्टडीमा राख्ने भने पनि वास्तवमा अब त्यो हाम्रो ऐन, संविधान ऐनले चाहिँ धेरै दिन हुँदैन, धेरै दिन त राख्न पाउँदै पाउँदैन। त्यसले गर्दाखेरि बाध्यतावश पनि छोड्नुपर्छ, किनभने अदालतमा लैजानै पर्छ। अन्तिममा 25 दिनको होला, कति बढीमा 25 दिनको होला, कति होला। त्यसले गर्दाखेरि अदालतमा नलागी सुख छैन र अदालतले केही धरौटी लिएर तारिकमा पनि छोड्न सक्छ। अब त्यसले गर्दाखेरिमा छुट्न त उनी त नछुटी सुखै पाइन्न। तर यहाँ चाहिँ हेर्नुहोस् न, अब यहाँ जसले मन लाग्यो जबरजस्ती साइबर कानुन भन्ने लगाइदिएको छ। कताको चाहिँ भ्रष्टाचार विरुद्धको अभियान, कहाँ साइबर कानुन। अब यहाँ जसलाई पनि लगेर साइबर कानुन लगाएर ठेल्ने, कति सजिलो साइबर कानुन रहेछ उनीहरूको त एउटा धारिलो हतियार त। उनीहरूको विरुद्धमा लाग्नेलाई अरू केही नभए साइबर कानुन लगाइदिँदो रहेछ। द्वारिकलाल चौधरीलाई पनि लगाउनु नि, इटारीको मेयरलाई पनि लगाउनु पऱ्यो नि। त्यसो भए इटारीका मेयरले पनि त हुँदो नहुँदो जथाभावी बोलिराखेका छन्, फेसबुकहरूमा जथाभावी लेखिराखेका छन्, जम्मै छ उनलाई पनि लाग्नु पऱ्यो त्यसो भए त, होइन?
अब हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, म त अन्तिममा मैले भन्नुपर्ने कुरा त अब चाहिँ जम्मै भने, किन भन्नाले भने जनता चाहिँ नजाग्ने हो भने राष्ट्र रहँदैन। मैले नेपाल राष्ट्रभित्र रहेका नेपाली मात्रै होइन, नेपाल बाहिर रहेका चाहिँ एनआरएन समेत, तपाईँको चाहिँ म चाहिँ एनआरएन समेत र हाम्रो विदेशमा गएका रोजगारीमा गएका नेपालीहरू समेत, खाडीमा गएका नेपालीहरू, हाम्रो चाहिँ एनआरएनमा रहेका नेपालीहरू समेत, सबै चाहिँ म चाहिँ यो देशभित्र भएका नेपालीहरू समेत राष्ट्रलाई माया गर्ने जति अलि जोडिन पर्यो, क्लोज कन्ट्याक्टमा आउनु पर्यो। अब क्लोज कन्ट्याक्टमा आउनु पर्यो र अब यो चाहिँ यो राष्ट्रघातको विरुद्धमा, नागरिकताको खेलोमेलोको विरुद्धमा र चाहिँ यो ब्रह्मलुटको विरुद्धमा, यो ब्रह्मलुट चलिरहेको छ, भ्रष्टाचार व्यापक छ, अब यसको विरुद्धमा चाहिँ जनता जाग्नै पर्छ, नेपाली जाग्नै पर्छ र राष्ट्र जोगाउने हो भने तपाईँको चाहिँ के छ भने सी जिनपिङले कसो गरे? सी जिनपिङले पहिलो कार्यकालमा उनले चाहिँ भ्रष्टाचार विरुद्ध अभियान चलाउने मेलो गरे नि त, भ्रष्टाचार विरुद्ध अभियान चलाउने र उनले चाहिँ चलाए पनि युद्ध स्तरमा चलाएर वास्तवमा चाहिँ चिन जोगियो।
त्यसै गरी राष्ट्र जोगाउनलाई अब जनता नै जाग्न पर्ने देखियो र जनता चाहिँ क्लोज कन्ट्याक्टमा आउनु पर्यो। अलि राष्ट्रवादीहरू, देशभक्तहरू, राष्ट्रलाई माया गर्नेहरू, भ्रष्टाचार विरुद्ध लाग्नेहरू, या राष्ट्रिय सदाचार, राष्ट्रिय चरित्र निर्माण गर्नेहरू, स्वच्छ एउटा सदाचारका कुराहरू, स्वच्छ चाहिँ प्रशासनका कुराहरू चाहिँ को लागि जम्मै जाग्न पर्ने नै भयो। र चाहिँ म चाहिँ अब आफ्नो चाहिँ धन्दा, आफ्नो व्यवसाय, आफ्नो कारोबार त छँदैछ, तर अलिकति समय चाहिँ राष्ट्रको लागि निकाल्न पर्यो र क्लोज कन्ट्याक्टमा आउनु पर्यो। म सबैसँग यही अनुरोध गर्छु, यही आग्रह गर्छु, यही अपिल गर्छु।
हस् त, धन्यवाद छ।
धन्यवाद यहाँहरूलाई पनि, नेपाल रैबार, महेशजीहरू, तपाईँहरू सबैजनालाई र विशेष गरेर श्रोताहरूलाई पनि म नमन गर्छु, तपाईँहरूलाई विशेष धन्यवाद दिन्छु।